नमस्ते, म कलाकार निर शाह। नेपालको टेलिभिजन इतिहासमा एउटा नयाँ अभियान संसार टेलिभिजनको नामबाट प्रारम्भ भएको जानकारीमा आउँदा मलाई असाध्यै खुसी लागेको छ। म संसार टेलिभिजनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यसमा जुन किसिमका कर्मठ जागरुक सञ्चारकर्मीहरू संलग्न हुनुहुँदो रहेछ, यसले निश्चित रूपमा एउटा सुदृढ भविष्य प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। I wish all the best to Sansar Television.
यसै गरी कलाकार, निर्देशक एवं गीतकार श्री सुरेन्द्र तुलाधरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो गीतलाई यति मिठो तरिकाले एरेन्ज गर्नुभएका एरेन्जर भूपेन्द्र बज्राचार्यज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथसाथै
एक दिनमा चाँडै नै कम्पोज पनि भइयो है। यसरी चाहिँ बनेको यो गीत। त्यही भएर यो घरमा पारिवारिकमा झैँ झगडा हुने सबैको भइहाल्छ। अब हस्बेन्ड वाइफको धैर्यता गर्नु, एउटा सहने चाहिँ यो मनले चाहिँ गरिदिनु, म के गर्नुपर्छ बाहिरबाट सबै गर्न म तयार छु भन्ने चाहिँ एउटा मोटिभेसन टाइपको पनि मैले बनाएको जस्तो मलाई फिल भयो है। अब पछि के हुन्छ है। Thank you so much, यति हो।
यो मन मेरो मन कहिले नबदलिदिनु, दुःखमा नआत्तिदिनु, सुखमा नमातिदिनु। यो मन मेरो मन कहिले नबदलिदिनु।
धन्यवाद छ। कृपया ताली बजाउन कन्जुसाइ नगर्नुहोला।
यो मन मेरो मन कहिले नबदलिदिनु, यो मन मेरो मन कहिले नबदलिदिनु। समय एक्ला कहाँ हुन्छ र, भोलि के हुन्छ कसैले देखा छ र। सम्हालेर बसिदिनु, धैर्य गरिरहिदिनु। यो मन छ जे जति छ आफैमा त्यसमै रमाउन सिक, यति मात्र छ मेरो चाहना। मेरो मन कहिले नबदलिदिनु, यो मन मेरो मन कहिले नबदलिदिनु, दुःखमा नआत्तिदिनु, सुखमा नमातिदिनु।
दिनु, दुःखमा नदिनु, सुखमा नदिनु।
मन सुन्दर छ र जब मनका कुरा हामी सुन्छौँ तब जीवनमा अनेक उतार चढाव आए पनि हामी एकदमै सुरक्षित रहन्छौँ, हामीमा आत्मविश्वास पनि रहन्छ। तर जब मस्तिष्क हाबी हुन थाल्छ त्यसपछि जीवनमा अनेक किसिमका पीडाहरू पनि बढ्न थाल्छ। त्यही कारण मनको कुरा सुनौँ र मनसँग जोडिएको भावना निकै महत्त्वपूर्ण हुन्छ। पुष्पराज शाक्यज्यूको यो सन्देश यो गीत मार्फत हामीले सुन्यौँ, निकै महत्त्वपूर्ण। आजको यस कार्यक्रमका सभापति पुष्पराज शाक्यज्यू, जसले यो गीत सृजना गर्नुभएको छ। कार्यक्रमका प्रमुख अतिथि जो नेपाल भाषाको भिजुअल अथवा अडियो दुईवटै क्षेत्रमा नेतृत्व गर्नुभएका व्यक्तित्व विजयरत्न असंबरीज्यू, चलचित्र क्षेत्रमा एकजना व्यक्तिको नाम यदि उल्लेख नगर्ने हो भने चलचित्र क्षेत्र पुरा हुँदैन, सुरेन्द्र तुलाधरज्यू। यसरी नै साङ्गीतिक क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान अनि यो गीतमा पनि त्यही किसिमको योगदान हामीले अनुभव गऱ्यौँ, भूपेन्द्र बज्राचार्य अनि फिरोज बज्राचार्यज्यू। र यो गीतको लागि जति पनि योगदान भएका छन् ती सबै योगदान गर्ने व्यक्तित्वहरू अवस्था पनि हुन्छ, ताली बजाउँ भनेर कहीँ कहीँ आफै बज्ने अवस्था पनि हुन्छ। यो गीतको अर्को पाटो भनेको यो गीतलाई हामी कसरी प्रवर्धन गर्न सक्छौँ भन्ने नै हो, सबै स्थानहरूमा यो गीत कसरी पुर्याउन सक्छौँ भन्ने नै हो। सबै स्थानमा पुर्याउनको लागि हामी सबैको तर्फबाट त्यही किसिमको योगदान पनि आवश्यक छ। पत्रकारिता क्षेत्रमा नेवाः पत्रकार राष्ट्रिय दबूको नेतृत्वमा सो केन्द्रीय कार्य समितिको र जसरी पत्रकारहरूकै बिचमा पनि एउटा अर्को चासो भनेको नेपाल भाषामा सबैभन्दा धेरै हुने कार्यक्रम भनेकै कुनै पनि सृजनाहरू सार्वजनिक गर्ने कार्यक्रमहरू हुन्छ।
आ थो म्युजिक भिडियो विषयले खनाबले दकले नापाला चिठो मन्जिल भाइ व्यस्त छैन लिन जुना सुचाउँदो मन्जिल भाइ त सम्मान जग मखो रथे जात्रा ठेन जात्रा या माथे सारासन थो मेयुबटी चाहिँ नि जन्म यामती बाटाउ मरु कन प्याउ है मन्जिल साके ना जुठे न पुष्प जी पासा धाउने पसले जुन हो मन्जिल साकी वोल गनुन तिनो न्याला घाटे उन तिनो ढल छ्यान तिनो न्याला ढाउन मखो घाटन ल्याउले अहिले छम्मनु थेसिनो एसिनो ताल वो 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 खन्यने ढुङ्गा प्याउपटी शब्द खनि थो मन मेरो मन एजोनी थयाउ मे सिर्जना रियो थयाउले प्याउ ख उन्तिनी जी नेपाल भाषा युक्ति छम के पुलियामा वरिष्ठ कलाकर्मी रामकृष्ण ढिना मरुले जिन सनाउना सनावेको छेनौ निसे डिबेटाको बनाउले अया अया मरेका नि मतलब चाहिँ वे गर्न हान सिए मध्यमदी योग या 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 अनि बेहोस या मरु खनि एजोनी उले न जिउ मरेन अया वो ख नेवा भाषा पिङु लाइन दिलो बनेन जु ख जिन्दगी तयु छुख छनु तोताउन मानि मा अबु जिमा चा तथा तथा के दाजु किजा सकिसन तोताउन मानि अया अम्जी मरे या मे बने जाउँ हो थोय सिलसिला पुष्पराज थो मे न उ कथा बने जाउँ मे खनि मे थन्जुना सोइबले एकदमै सान्दर्भिक एकदमै चाहिँ नि मिखाइ त याउँ सिचङ्ग वेको सन देख्दिउदु सोउन आनन्द हो मेयुबटी मेलोडी उके माथि हान पुष्पराज स पुष्पराज स युक्ति फ्यानलाई जिउले जिउ ख 4 वर्ष न्य 3 वर्ष न्य छौ होलिउ माहौले जिबी चाहिँ नि सांस्कृतिक कार्यक्रम जसौँ त्यामे वेकन छकु मिहाउले जिउ स निना मक्ख जु ख उले चाहिँ जिउ फ्यान न जु ख अले जिउ सबनी मे वेकन हालन दिउदु उके लागि एक सुभादु थो मे गु कठौ चाहिँ नि मे मे मेठे यको तरक भरक मजुसे सोमु फटा यो यो था चाहिँ मतलब चाहिँ लोकेसन त यको चेन्ज मयासे छौए ठासे चुना जिउटी थो मिखायुटी ध्यान न उकेन ठगे मौसे उकेन थौ चुचु लग रासेले छटा जजौ हुले जिसौ वो मे दुने गुगु खलाना हल मन मेरो मन नबदलिदिनु।
नेपाल भाषा ज्याजो न्याको बोले सबु मे तस्कै लोका वा सुले मते छ सुबाय लिउने राप्ची उमी हाम पुष्पराज शाक्य का स्यु ना न्याना तर पुष्पराज शाक्य गयम जिरे चाहिँ कल्पना जी गर्ने महिना पुष्पराज शाक्य चाहिँ सायद गन नापर जी गन गन भोटोल जी एक वर्ष चिन्जान मरु छक वेक यो पस्ले वना चाहिँ कोटी फ्ल्याटैपट्टि इष्टको दुने वेक था पछि न्याउलो औले तिनी वेक न जिरा सायद मस्यु अब तिनी ए पुष्प राज शाक्य रे म वेक ख टेका सिल। पुष्प राज शाक्य छपु मख निपु मख नेवा भाषा यो कोही हिट मेरो उन तिनी दबड न्यो तिनी ए जी यो म राव मे सब न्याना उन टस्काइ बाला सब चुक कविता राव सब मेरो कविता राव मेरो खुसा हाल जिउ मे सब दो प्रेम कविता अमोघ वीर सुमन मानन्धर रोबिन्सन कंसाकार मल्टी स्टार मेगा हो वो मेना सोएजी ठोकेर चाहिँ पुष्प राज शाक्यपट्टि पला न्यान्छौँ न्यान्छौँ तर वेक चाहिँ छम चाहिँ गेरे आवा खे भाषा अथवा खस भाषा ढाक भाषा चाहिँ प्रतिभा त हो, एकदमै प्रतिभावान पनि हो, तर आफैमा चाहिँ लुकेर बस्न चाहने वेक फेमस ख वेक लोकन वा वेक मे बाना तर वेक ठ प्रचारे वेमा हो छौ के अरे छपरा लिउने चोरा जाइ कला माध्यममा चाहिँ कला खेल चाहिँ वेकल यान्डोको चाहिँ वो योगदान वेकपट्टि प्रतिभालाई झन् खै ख सुना सुस्का सुस्के फेमुको वेकै प्रतिभा त सुस्की रह्यो सूर्य या किरण यति छ लाठा पन्थे चाहिँ वेकै नभए मे सुले मध्ये स सुमाइल लिउने आमेन सूर्य या किरण धावै द धावै छिट अयो यो वर्डिङ दु मे वेक सु गायकलाई तस्कै बालामा गायक सङ्गीतकार न गीतकार न त्याले थो सोता गु सोता चोला कि सबै मेजुई वेकै सोता प्रतिभा दो वेकै प्रतिभा त तारिफ यामा प्रशंसा यामा वेकै थियो प्रतिभा झ्याप्ने दिएचुमा अहिले वेकै मे झ्याप्ने लोक भन्छन्मा अहिले मेउ सदा चाहिँ वेकै सुझाव छ आ ठटे ना चाहिँ सुरचन मध्ये सुन्नु मज्यू।
थो ज्याजो कचाकी न्यव सुबाय नोचु बिया दितन इनाप नाचुना अले वेकन सुबाय नोचु बि सिदे गा ज्याजो कचाकी गात्ने छि कोए च्याप्न्यु ज्याजो दु सक्सिटन कुनी उना च्याटो झाट इनाप यासे जी थो माइक थन टोरात्ना सुबाय।
यो कोही ग्वाल्ना बिपि दुका पास्पि किजपि दाइपि फुकुस्यानो मला छोमे चाहिँ नि तक्षणमा एरेन्जर पास्ता भुपेन्द्र जी ढाबा चाहिँ सूर्यमती त तक्से फर्स्ट दिन नि चन्द्रमा बालाम भएको नि हाल्नु वो चाहिँ नि नील दाइ चाहिँ एरेन्ज याउ टिका हो जिको ड्याङला जी उब्ले चाहिँ 18 वर्ष त 19 वर्ष 18 वर्ष त जी सायद 19 18 वर्ष चाहिँ नि चन्द्रमा बालामा अनर्या चाहिँ सुलेमती जी भूपेन्द्र र अनलिपो सुल मिलाई न्युसँग पिक्ना दियो तर पिन्जको मते भयो। आ ठाउँ चाहिँ थ्रो म्युजिक भिडियो अडियो एरेन्जर यामा चाहिँ भूपेन्द्र र अहिले बेबी पास दुला अहिले मन्जिल शाक्यलाई जी हामीले लुलु याना बिहान निचे मन्जिल शाक्यलाई भएकोला मन्जिल शाक्यलाई एक सुबा अहिले मुकेश अमोघ अहिले सुजन उज्जवल अनि राजदाई अहिले एन्जल बहिनी झरना अहिले सुबी अहिले शैलेन्द्र जिता तुली तिवा जिता सपोर्ट नाबिला सिमरन महर्जन अहिले आशिष बज्राचार्य अहिले लोकनाथ छको ढालो होला जी खास तो लिरिक्स चाहिँ चाहिँ जिता जी चाहिँ मुसा छ खास ए झिया वर्ड ट्याप चाहिँ मुसा आज जे ट्याक्कै दिमागै हुने जी सुरज भिडियाको छ फोनै खलायो मेसेन्जर खलायो ए ज्यातना मलाई ठो मे चाहिँ नि गयो सपना त्यहाँ देख मास्टर ख मलाई तर एसानो चाहिँ नि पस्ने सल्लाह यो हिसाबमा चाहिँ नि थेना न देख्छु थेना न बाला घटाउने थेना देखा म्युजिक भिडियो अन छि अमर दाइ जुल अन लाइटम्यान जुल छि मेकअप बहिन ढाल दिँदा होला निर्मला आचार्य कन्सेप्टको एडिट गाई नाडो छि डाइरेक्सन चाहिँ छि अमर दाइ जी जोड बियाका अमर दाइ सधैँ इनाबीमा झट्ना इनाबीमा जी मोसा या मोसा ढाक्न इनाबी याको खाजी तर नै सुन एकदमै मेहनत हेर जिमी वो पुक्क सिरबले 1:30 2 बजे चानेला उनले त जुल चिकुसिनो चौखनिसका चाने चाहिँ ए फुकुस्ता युक्को युक्को सुबा युक्को धन्यवाद, thank you so much.
अहिले पनि हामीसँग हुनुहुन्छ आजको यस म्युजिक भिडियोको गायिका, लेखक तथा कम्पोजर आदरणीय दाई पुष्प राज शाक्यज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
सन्चै छु।
हाम्रो यो संसार अनलाइन टिभी हेरिराख्नुभएका दर्शकवृन्दहरूको लागि आजको यस एल्बमको बारेमा जानकारी दिनुहोस् न।
ओके, यो मन मेरो मन, यसको चाहिँ सृजना कसरी भयो भन्दाखेरि एकजना मेरो साथी थियो, एकदम मिल्ने साथी थियो। उहाँले पारिवारिकको उसमा चाहिँ झगडा भएर चाहिँ उहाँ बित्नुभयो कि, I mean suicide गर्नुभयो। त्यो सुसाइड गरेर म एकदम सक भएँ कि परिवारको बिचमा जसको नि अब झैँ झगडा तलमाथि माया प्रेम भनेको सबै हुन्छ, तर म पनि एउटा एज अ म्यारिज पर्सन हो, मेरोमा पनि त्यस्तो हुन्छ होइन, सबैको अब आफ्नै समस्याहरू हुन्छ, तर त्यो समस्या भनेको चाहिँ आत्महत्या गरेर होइन है, त्यो हो। त्यही भएर यो मन मेरो मन कहिल्यै नबदलिदिनु। यसको मतलब के भने यो मन स्थिर बसिदिनु, यस्तो माइन्डमा कहिले नै नआउनुहोस् क्या। भोलि के हुन्छ कसलाई के थाहा होइन, राम्रो चिज भइहाल्छ, त्यो हामीले सहनुपर्ने हो। दुःख सुख भनेको त सधैँभरि भइहाल्छ। त्यही भएर अलिकति यो सन्देशमूलक पनि मैले गीत बनाउनु खोजेको हो, बनाएको पनि छु है। यस्तै हो। अब
उहाँले भन्नुभयो जस्तो हरेक परिवारमा समस्याहरू त आउँछ नै, तर त्यसको समाधान भनेको आत्महत्या हुँदै होइन, होइन? भनेपछि यो हाम्रो यो गीत मार्फत चाहिँ के सन्देश दिन खोजेको छ?
मेरो चाहिँ के भन्दाखेरि अब मैले यसमा सिम्पल वर्डहरू छ, धेरै अब डिफिकल्ट वर्डहरू, साहित्यिक वर्डहरू चाहिँ मैले केही, म त साहित्यिक त होइन, तर मनमा आएको चिज जुन मेरो साथीले यस्तो गर्नुभयो त्यो चिज चाहिँ नि हामीले गीत गाउँदाखेरि यो मन मेरो मन, सबैले गीत गाउँदाखेरि यो मन मेरो मन भनेर गीत गाउँछ। त्यही भएर यो मनलाई स्थिर बसिराख्नु, स्थिर बसिदिनु, बाहिरबाट हामी गर्नुपर्ने चिजहरू सबै हामी काम गर्न सक्छौँ है। समय भनेको कहिले पनि एकनास हुँदैन होइन, भोलि के हुन्छ कसैले थाहा छैन। त्यही भएर मैले यसमा चाहिँ यो अलिकति त्यही मोटिभेसन टाइपको भनौँ न होइन, त्यसमा चाहिँ मैले बनाएको छु। अब हेरौँ अब कस्तो हुन्छ, सबैले मन पराइदिन्छ भन्ने मलाई आशा छ। यो मेरो चाहिँ अब पहिलो नेपाली गीत हो। पहिला मैले नेवारी गीत पनि गरेको छु होइन, म त अब नेवारको छोरा भएर चाहिँ अब नेवारी गीत बनाएको छु। अब पहिलो फर्स्ट मैले यो नेपाली गीत बनाएको यही हो। पछि नै बनाउने चाहिँ मैले चाहिँ नि अब मनमा छ, अब हेरौँ के हुन्छ।
भर्खर उहाँले भन्नुभयो यो मन मेरो मन चाहिँ उहाँको पहिलो रहेको छ। योभन्दा अगाडि कतिवटा एल्बम निकाल्नु भइसक्यो?
म्युजिक पहिला त अब यो सङ्गीत क्षेत्रमा भन्ने हो भने म त अब 15-16 वर्षदेखि लागेको थियो। मैले क्लासिकल सङहरू, क्लासिकल म्युजिक, शास्त्रीय सङ्गीतमा मैले लिएको छु। मेरो गुरु चन्दन कुमार श्रेष्ठ हुनुहुन्छ, अनि मोहन बाहराई हुनुहुन्छ, उहाँबाट मैले धेरै यो सङ्गीतको शिक्षा पाएको छु। यसै दौरानमा म चाहिँ नि 19-20 वर्षको हुँदाखेरि मैले एउटा नेवारी गीत निकालेको छु, सुले मटे छ सुपाया ल्याउने भन्ने। उहाँ गुरु चाहिँ मेरो घरको छेउको मेरो छिमेकी दाइ हुनुहुन्छ, अहिले उहाँ चाहिँ बित्नुभयो, उहाँ हुनुहुन्न अहिले। फर्स्ट मैले गीत गाएको चाहिँ चन्द्रमा थिएँ बालामा भन्ने गीत मैले नेवारी गीत पहिला फर्स्ट गरेको हो, जब म त्यो 19 वर्ष भयो है। अब अहिले आएर मैले म्युजिक भिडियो निकालेको एजिएमा चाहिँ अब 2 वर्ष जति भयो, 2-3 वर्षै भयो जस्तो लाग्यो है, एजिएमा निकालेको छु। अनि कम्पोजहरू मैले प्रेमिया कविता भन्ने नेवारी गीत प्रेमिया कविता भयो, अनि प्रेम लीला, त्यो चाहिँ मैले कम्पोज गरेर प्रेमिया कविता हाम्रो भाइ सुजन शाक्य एनएस ब्यान्डको, NS 1134 ब्यान्डको उहाँको भोकलिस्ट हुनुहुन्छ, अनि सिद्धार्थ बज्राचार्यले प्रेम लीला भन्ने मैले कम्पोज गरेर उहाँलाई चाहिँ उहाँहरूले गाउनुभएको थियो।
हजुर, उहाँले धेरैवटा म्युजिक भिडियो बनाउनु भएको छ, कम्पोज गर्नुभएको छ, होइन? यो मन मेरो मन पनि हजुरले सुनेर तपाईँलाई कस्तो लागेको छ, होइन, तल कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, उहाँलाई धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हजुरले जस्तै गीत गाउनुहुन्छ, लेख्नुहुन्छ, कम्पोजर गर्नुहुन्छ, अलिक गाह्रो छैन कस्तो एकैचोटि गर्दाखेरि?
छैन भन्दा नि हुन्छ, गाह्रो भनेको त्यही हो। अब मेरो पसल छ, म रेडिमेड पसलमा म पसल गरेर आएको छु अहिले। अनि अब पसलमा धेरै कुराहरू सुन्ने त्यस्तो हुन्छ क्या, मतलब साथीहरू भेटिन्छ है, धेरै कुराहरू मैले अनुभव गरिरहेको हुन्छु पसलमा बसेर। यसले अनुभव चाहिँ नि यो मन मेरो मन चाहिँ नि बनेको हो। अब म पसलमा चाहिँ प्रायः जस्तो गीतै सुन्छु, धेरै गीतै सुन्छु, अनि त्यहाँपछि गुनगुनाउँछु है।
मनमा फ्याट्ट आइहाल्छ, लेख्छु होइन। त्यसरी नै हो मेरो टाइम चाहिँ। अब प्राय म पसलमै हुने भएको भएर मैले चाहिँ पसलबाट नै मैले त्यो गीतहरू चाहिँ बनाउँछु कि।
हजुर एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन। मेन विशेष त हजुरलाई केबाट चिनियोस् भन्न चाहनुहुन्छ, जस्तै गायककार, कम्पोजर होइन, लेखक?
मलाई खास गीत त लेख्न आउँदैन है, तर खै कहिलेकाहीँ कलम चाहिँ चल्छ कि, कलम चल्छ, गीत त लेख्न आउँदैन, कम्पोज पनि मलाई त्यति गर्न आउँदैन, तर गर्दाखेरि चाहिँ आफूले चाहिँ गर्न सकिन्छ जस्तो पनि फिल हुन्छ कि। मैले कम्पोज फर्स्ट टाइम एजिएम गर्दाखेरि एकदम इजी ढङ्गसँग के अरे इजिली के एकदम दिमागमा आयो क्या त्यो एजिएम त्यो नेवारी गीत इजिली त्यो चाहिँ आयो। त्यो गीत एउटा पुरा नभएसम्म मलाई चाहिँ नि यो मन सन्तुष्टि, निन्द्रा नलाग्ने या चाहिँ मनै सन्तुष्ट हुँदैन क्या।
निन्द्रा नलाग्ने, सन्तुष्टि भएन।
खाना खाँदाखेरि पनि त्यो भइरहेको हुन्छ कि मेरो, गुनगुनाइरहेको छु म। म चाहिँ भोकलिस्ट भएरै चिन्न चाहन्छु।
हजुर हजुर। हाम्रो अन्त्यमा हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला धेरै धेरै धन्यवाद है, यहाँसम्म आइदिनु भयो। स्वतन्त्र भाइलाई पनि धेरै धेरै धन्यवाद। यो संसार अनलाइन टिभी चाहिँ नि एकदम उत्तरोत्तर प्रगति होस्। हामीबाट केही गर्न सकिन्छ भने हामीलाई पनि सम्झनुहोस्, हामी गर्नलाई पुरा तयार छौँ। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामीलाई यो मन मेरो मनको बारेमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद।